नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छौँ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। बजारमा आज एउटा रिभर्सल भएको छ है, लगातार गिरावट भयो, लगातार भने हिजो अलि ठुलो अङ्कले घटेपछि आज चाहिँ रियाक्सन भयो अथवा भनौँ रिभर्सल भयो। एउटा राम्रो सपोर्ट जोनबाट बजारमा चाहिँ हामीले के देख्यौँ त, फर्किएको देखेका छौँ र आरएसआई झन्डै ओभरसोल्ड जोनमा पुगेको कारणले पनि बजारमा एउटा सानो भए पनि आउँछ भन्न सक्छौँ भन्ने कुरा थियो निष्कर्षमा हिजोको होइन। र एकदमै महत्त्वपूर्ण सपोर्ट वा डिमान्ड जोन भनौँ, लगभग 2483 भन्दा तल चाहिँ जाँदैन कि अब बजार भन्ने ठुलो अपेक्षा छ भन्ने कुरा पनि मैले गरेको थिएँ। अब आगामी दिनमा कस्तो तरिकाले बजार अगाडि बढ्ला अथवा के स्ट्राटेजी लिएर जाँदा बेटर होला भन्ने सन्दर्भमा अन्तिममा निष्कर्षमा बोल्छौँ। समरीबाट आजको मार्केट एनालाइसिसलाई सुरु गरौँ। आजको दिनमा 44.25 अङ्कले बजार बढ्यो, 1.76% हुन्छ। प्रतिशतमा राखेर हेर्दा 200वटा कम्पनीको मूल्य बढेको छ, 44वटामा गिरावट रह्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। GMFIL, HEI, KDL, MEL, MEN, त्यसै गरी MLBL, SMFBS र UNL को मूल्यमा परिवर्तन नभएको हो। NMIC गेनर्समा सर्किट लागेको छ, NRIC मा सर्किट छ, क्रेस्टमा सर्किट छ, ENL मा सर्किट छ, NRN मा सर्किट छ है। त्यसै गरी BPCL 8%ले बढ्यो, CSDC मा 8%, AHL 7%, OMPL 7, DHPL मा पनि आज 6%को बढोत्तरी छ। EMHPL, Bhagwati अनि गएर अरूमा PPCL पनि 6%ले बढ्यो, MKHL लगायतका कम्पनी आज राम्रो अङ्कले बढेका छन्। 5% भन्दा बढीले बढ्नेमा राधी, IHL होइन, SFMF, RHPL, HRL, SHL, SLBSL लगायतका कम्पनी 4% भन्दा बढीले, SMJC पनि 4% भन्दा बढीले बढेको छ। हेमस्टार 4, VLCL 4, MSHL 4, Sikles 4 भन्दा बढीले बढेका छन्। 4% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि टन्नै छ भनेपछि आज बजारमा बायर्सको स्ट्रेन्थ देखियो भन्दा फरक परेन। बायर्सको स्ट्रेन्थ अन्तिम आवरमा है। फेरि लुजर्समा आज CORBL छ 5%ले घटेको छ, TSHL 4, समता 3%ले घट्यो भने अरूमा लुजर्समा त्यस्तो धेरै कम्पनीहरू देखिएन है। टर्नओभरको आधारमा NRN, NRIC, CSDC र HRL अगाडि छ। भोल्युमको आधारमा LSL, त्यसै गरी UNHPL, HIDCLP, निफ्रा र HRL को टप भोल्युम आएको छ। NLG, NRIC, HPC, Shivam र UPCL को पनि भोल्युम बढी नै देखिन्छ भने ट्रान्जेक्सनको आधारमा HRL, HBL, NRIC, CSDC र क्रेस्ट अगाडि छन्। 4 अर्ब 97 करोडभन्दा बढीको टर्नओभर छ। 48,836वटा ट्रान्जेक्सन हुँदा 330वटा स्क्रिप्सको बजारमा कारोबार भएपछि टर्नओभरको आधारमा आज हिजोभन्दा कम टर्नओभर भएको देखिन सकिन्छ, अर्थात् भोल्युम चाहिँ हिजोभन्दा कम आएको छ है। अब आज इन्डेक्समा हेर्नुहुन्छ भने सबै इन्डेक्समा बढोत्तरी छ। सब इन्डेक्सको कुरा गर्दा पनि आज सबै सब इन्डेक्समा ग्रिन नै भएको छ, बढेर नै बन्द भयो। सेक्टर वाइज अब सर्वाधिक बढ्ने सेक्टरबाट आजको चर्चालाई सुरु गरौँ, सेक्टर वाइज विश्लेषण अगाडि बढाउँ। अदर्समा आज सबैभन्दा बढी बढोत्तरी छ। आरएसआई एकदम तल झरेको थियो है, सो यसमा त एकदम आरएसआईले ओभरबर्ड जोनमा, ओभरसोल्ड जोनमा गएको थियो, त्यस कारण पनि सामान्य रिभर्सल देखियो। भोल्युम पनि हिजोभन्दा बढी आएको छैन, एकदम राम्रो सपोर्टमा चाहिँ छ 2250। अब त्यो लेभलभन्दा तलतिर फेरि भोलिको दिनमा क्लोजिङ हुन थाल्छ भने स्टप लस हिट हुनसक्छ। आज भने जस्तो NRIC बढ्यो सर्किट नै लेभलमा 4%ले, HRL पनि बढ्यो, 812मा क्लोज भएको छ, सपोर्टमै छ अझै पनि है। अब क्लोजिङ बेसिसमा 830 भन्दा तल लाग्छ भने अलिक खतरा हुनसक्छ, नत्र भने ठिकै छ। धेरै जसो कम्पनीमा रिभर्सल देखिएका छन्। कन्फर्मेसन आउन चाहिँ अब एकै दिनको बढोत्तरीलाई हामी कन्फर्मेसन मान्न चाहिँ सक्दैनौँ, किनभने घट्दो क्रमको ट्रेन्ड लाइन ब्रेक भएको छैन होइन। तर पनि एकदमै सस्तो मूल्यमा आइसकेका छन् कम्पनीहरू, केही जोखिम लिन सक्छौँ। रिइन्सुरेन्समा तपाईँले यहाँ HRL हेर्न सक्नुहुन्छ अब है। त्यसै गरी तपाईँको TTL पनि 4%ले आज बढेको रहेछ। घट्दो क्रमको ट्रेन्ड ब्रेक गर्यो भने यसले पनि एउटा मुभ सानो दिन सक्छ, लगभग तपाईँको 900सम्मको ट्रेडको लागि यो पनि not bad भन्छु अहिले चाहिँ। आज केही न केही रिभर्स देखियो है, राम्रो बढोत्तरी भनौँ। होटलमा दोस्रो देखियो आज 3%ले बढोत्तरी छ। SHL सर्वाधिक बढेको छ। होटल सेक्टर फेरि 2 दिन बढ्यो भने करेक्सन आएको इतिहास छ है विगतमा पनि। आज बढिहाल्यो, भोलि राम्रो अङ्कले बढ्यो भने पर्सि केही करेक्सन आउन सक्छ।
एकदम राम्रो सपोर्टबाट प्राय कम्पनी फर्किए, जस्तो सिजिएच पनि हेर्नुहोस् त 800मा आएर फर्किएको छ, धेरै राम्रो स्ट्रङ सपोर्ट, धेरै पुरानो सपोर्ट है। 800 भनेको त 850मा छ, एकै दिन 4%ले बढेको छ। यसको क्यारेक्टर नै त्यही हो, फेरि जहिले पनि धेरै अङ्कले बढ्ने धेरै अङ्कले घट्ने। सिटी टिआरएस केही पोजिटिभ हुने कोसिस गरे तर फर्किहालेको कन्फर्मेसन भइहालेको अवस्था चाहिँ छैन। घट्ने भन्दा अब बढ्ने ठाउँ बढी चाहिँ हो है होटल सेक्टरमा पनि, तर ओभर भ्यालुड सेक्टर छ अप टु now. Trading सेक्टरमा बिबिसी र एसटिसी हो, रिकमेन्डेसन अहिलेलाई छैन, यद्यपि सपोर्टमा चाहिँ छ यो सेक्टर पनि है। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने आज इएनएलमा सर्किट लागेको छ, निकै ठुलो अङ्कले घटेको थियो, 776सम्म झरेको कम्पनी 876 976 भनेपछि हेर्नुहोस् त कस्तो अचम्म छ यो कम्पनीको कुरो। 870सम्म झरेको कम्पनी 970 भनेपछि 100 अङ्कको तलमाथि भएको छ आजको दिनमा मात्रै पनि है। सिएचडिसी 8%ले बढेको छ, एचआइडिसिएल 2%ले बढ्यो भने निफ्रामा पनि 2%को बढोत्तरी हामीले देख्न सक्छौँ है। सो तपाईँ एचआइडिसिएल र निफ्रालाई हेर्न सक्नुहुन्छ यो सेक्टरमा। हाइड्रो पावरको कुरा गरौँ, हाइड्रोमा पनि केही रिभर्सल त भयो, एकदम स्ट्रङ सपोर्टबाट फर्किएको छ, भोल्युमले खासै साथ दिएको अवस्था चाहिँ छैन। सेलेक्टिभ स्टक चाहिँ अब बढ्छन् कि भन्ने आश गर्ने ठाउँमा चाहिँ हाइड्रो पावर सेक्टर छ है। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ इन्सुरेन्समा आज क्रेस्ट सर्किट नै लाग्यो होइन, त्यसपछि एसएनएलआई छ धेरै बढ्नेमा, यसमा पुगेको छ 3% बढ्यो, धेरै राम्रो सपोर्टबाट फर्केको छ। एचएलआई पनि धेरै राम्रो सपोर्टबाट फर्केको छ होइन। जिएमएलआई आरएनएलआई सबैमा जस केही न केही पोजिटिभ देखिएको छ। भोल्युम चाहिँ त्यस्तो राम्रो भोल्युम आएको छैन किनभने कन्फिडेन्स नै बिल्ड भएको छैन। इन्भेस्टमेन्टको लागि लङ टर्मको लागि लाइफ इन्सुरेन्स धेरै राम्रो जोनमा छ है। म्यानुफ्याक्चर केही फर्किने एटिएम गर्यो, ओएमपिएल सर्वाधिक बढेको छ आजको दिनमा 1179मा छ। त्यसपछि शिवम है अनि सर्वोत्तम सबै फर्किने एटिएम गरेका छन्। भोल्युम चाहिँ खासै आएको छैन यो सेक्टरमा पनि है। त्यसपछि गएर म्यानुफ्याक्चरपछि नन लाइफको कुरा गर्दा धेरै घट्यो नन लाइफ है, आज केही थामिएको छ, अब चाहिँ धेरै स्ट्रङ सपोर्टमा छ भनेको छु हिजोबाट। त्यस कारण अब धेरै माथि पर्नुभएका साथीहरूले चाहिँ केही एभरेज डाउन गर्ने कि भन्ने लाग्छ नन लाइफ। विकास ब्याङ्कको कुरा गर्दाखेरि आज सिओआरबिएल 3%ले बढेको छ अनि इडिबिएल 2%ले बढ्यो, बढ्ने एटिएम गर्यो, राम्रो सपोर्ट एरियामा आएर रियाक्सन देखिएको छ। विकास ब्याङ्क पनि तपाईँले अब पार्सियल्ली गर्दै लिन सुरु गर्दा हुन्छ, एग्रेसिभ चाहिँ पर्खिनु पर्ला। फाइनेन्सको कुरा गर्दा धेरै घट्या छ, थाहै छ हजुरहरूलाई। आज एमएफआइएल सर्वाधिक बढ्यो, आज घट्नेमा एमपिएफएल परेको छ 524मा छ, जिएफसिएल घट्यो भने अरूमा चाहिँ सामान्य भए पनि ग्रिन बनेको छ। तपाईँले अब चाहिँ न यो के अरे यो सेक्टरमा पनि त्यति ठुलो गिरावट हुँदैन कि भन्ने आकलन गर्ने ठाउँ चाहिँ छ है। अब फाइनेन्सपछि माइक्रो फाइनेन्सको कुरा छ। माइक्रो फाइनेन्समा चाहिँ केही जोखिम लिँदा हुन्छ भनेको छु पछिल्लो समयमा, खास गरी लाभांश क्षमता भएका कम्पनीहरू मिड क्यापसम्मका company, ultra low cap and mid क्यापमा बढी फोकस गर्नुभयो भने हितकर हुन्छ कि भन्ने लाग्छ है। त्यसपछि ब्याङ्किङ सेक्टर आज स्टार्टिङमा केही बढेको थियो होइन, अनि फेरि खासै राम्रो बढोत्तरी चाहिँ छैन, तर पनि केही रिभर्सलको सम्भावना देखियो। आज एसबिआई सबभन्दा बढी बढ्यो। सानिमा ब्याङ्कलाई मैले तपाईँलाई 300को लाइन भनेको थिएँ, ल हेर्नुहोस् ठ्याक्कै लगभग लगभग 5 अङ्क नमिल्नु सामान्य कुरा हो, तर 300 लगभग लगभग कुरेर बसेका साथीहरू 305-7सम्म आज किन्न पाउनुहुन्थ्यो। 300 भन्यो, अझै पनि भोलिको दिनमा पनि हामीले 308-10सम्म चाहिँ पाउँछौँ जस्तो छ र ढिलो चाँडो फेरि पनि 300 आउनु नआउला भनिहाल्न सकिँदैन। र अबको रिभर्सल हुने भनेको 340सम्म हो यो कम्पनीमा है। पहिलो रिभर्सल लिन मिल्छ अब 300को लाइनतिर आउँदाखेरि। राम्रो फन्डामेन्टल भएको हेर्नुहोस् ब्याङ्कहरूमा चाहिँ है, एडिबिएल भयो, त्यसपछि गएर तपाईँ पिसिबिएल पनि not bad है, स्ट्यान्डर्ड चार्टर भयो, यस्ता अलिक फन्डामेन्टल राम्रो नपिल ब्याङ्क भयो हरूलाई चाहिँ बिस्तारै लिन मिल्छ, एग्रेसिभली जानु परेन। यो चाहिँ सेक्टर वाइज हो। प्राविधिक रूपमा सबै सेक्टरमा बढोत्तरी भए पनि भोल्युमले साथ नदिएको देखिन्छ र समग्रमा सबै सेक्टरको एउटा निष्कर्ष के निकाल्न सकिन्छ भने यदि भोलिको ओपनिङ चाहिँ भोलिको क्लोजिङ चाहिँ आजको भन्दा माथि र आजभन्दा बढी भोल्युमसहित क्लोज कुनै पनि सेक्टरमा हुन्छ अथवा कुनै पर्टिकुलर स्टकमा हुन्छ भने त्यो हाम्रो लागि बाई अपर्च्युनिटी हुनसक्छ, ट्रेडको लागि सिग्नल आयो भन्न सक्छौँ। त्यस्तो बेला बजारमा आएका जानकारी हेरौँ। एनआरएन इन्फ्रास्ट्रक्चरको सेयर भाव बुलिस इन्गल्फिङ प्याटर्न कस्तो रहला, तैपनि मैले एनआरएन रिकमेन्ड गर्दिनँ है। आन्दोलनमा सेवन कर्मचारी केही लगानीकर्ताबीच साँठगाँठ, आफू अनुकूल अध्यक्ष ल्याउने भन्दै गोप्य अभियानको सुरुवात अरे। सेयर बजारको गिरावटमा लाग्यो ब्रेक, आज सबै समूहमा हरियाली।
यो चाहिँ डिटेलमा पढौँ। नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले हिजो अस्तिको बजार चलखेल भएको कारण घटेको आरोप लगाए। पाण्डेले भने केही साथीहरूले कारोबार समूहमा नकारात्मक स्ट्याटस लेखे, केही अफवाह फैलाए, त्यही कारण प्यानिक भयो। तर आज धितोपत्र बोर्डको पहलमा लगानीकर्तालाई विश्वस्त पार्ने काम भएको छ। असोज मसान्तको प्रभाव पनि कम भएको कारण बजारमा सुधार आएको छ। उनले अब मार्जिन कलको सम्भावना पनि कम हुँदै जाँदा बजारले गति लिने विश्वास व्यक्त गरेका छन्। अर्का बजार जानकार वीरेन्द्र विष्टले अहिले बजार राजनीतिक माहौलकै कारण घटेको प्रतिक्रिया दिए। उनले राजनीतिक विषय प्रष्ट हुने बित्तिकै बजारले गति लिने बताए, अन्यथा बजार 100-150 अङ्क तलमाथि हुन सक्छ, यो सामान्य विषय भइहाल्यो भन्ने खालको कुरो। सुन तस्करी प्रकरण पूर्व सभामुख महरा विरुद्ध मुद्दा दायर, 8.5 करोड बिगो र 3 वर्ष बढी कैद सजायको माग अरे। ल कुरो यस्तो छ। अन्तरिम सरकार थोरै धेरै नटिक्ने दुर्गा प्रसाईको दावी, पशुपतिनाथबाट महत्त्वपूर्ण घोषणा गर्ने भनेको छ। बुढा पनि बोलेको बोलै छन्। एसवानले भन्यो पुँजी बजारको भविष्य उज्जवल छ, संयमित भएर लगानी गरौँ। मध्यरातसम्म धितोपत्र बोर्डमा के भयो तस्बिरहरू तपाईँ हेर्न सक्नुहुन्छ, मैले सेयर गरिसकेको छु। त्यसपछि नेप्से बढ्यो, कारोबार भने घट्यो। ओली लेखक र बालनलाई तत्काल अनुसन्धानको दायरामा ल्याउँ भनेर नेवी सङ्घले अभिव्यक्ति दियो। मनोबल उच्च बनाएर लगानी गर्न ब्रोकर एसोसिएसनको आग्रह। एओएन कार्यान्वयन र त्रैमासिक ब्याज तिर्ने समय तत्काल पर धकेल्नु पर्ने लगानीकर्ताको माग, नभए ठुलो सङ्घर्ष हुने चेतावनी। नेप्से बढ्यो, कारोबार रकम घट्यो भने चाहिँ यो समरी नै होला यसमा है, के पनि छैन। अब भोल्युमको आधारमा एकचोटि हेरौँ सेक्टर वाइज। अब यहाँ हेर्न सक्नुहुन्छ। अब आजको दिनमा एज अ होल इन्डेक्सहरूमा चाहिँ अब सर्वाधिक भोल्युम हाइड्रो पावरमै छ, तर कम्पेयर गर्दा विगतमा भन्दा कम नै हो यो 1.47 अर्बको भोल्युम भएको छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, खासमा भोल्युम बढेकै मान्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहोस् है, इन्भेस्टमेन्ट सेक्टरमा बढ्दाखेरि भोल्युम बढेको छ। भोलिको लागि राम्रो, बाईको लागि हुन सक्ने सेक्टर मानेको छु मैले है। एचआइडिसिएल, एचआइडिसिपी र निफ्रा बढी सुरक्षित होला। यद्यपि अब अवसर त ट्रेडिङ अवसर त सिएचडिसी र एनआरएनमा पनि हुन्छ नै, एकदम टाइटली स्टपलस राखेर। अदर्सको कुरा गरौँ, अदर्समा एचआरएल र एनआरआइसी नै छ बढी भोलाटाइल। एनआरआइसी भन्दा एचआरएल बढी रिकमेन्ड गर्छु म चाहिँ है। होटल सेक्टरको भोल्युम एनालाइसिस गर्दा एसएचएल 1 नम्बर, दोस्रोमा सिजिएच, प्राय पछिल्लो समय यही नै क्यारेक्टर देखिएको छ। ट्रेडिङमा बिबिसी है। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दा एचआइडिसिएलपी, एचआइडिसिएल, निफ्रा भोल्युम बढी। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने युएनएचपिएल है, एएचपिसी, युपिसिएल यिनैमा छ भोल्युम, ल हेर्नुहोस्। अनि एनजिपिएलमा पनि छ राम्रो भोल्युम, एसपिडिएल त्यस्तै भोल्युम छ, साहस होइन, अनि राधी, बिपिसिएल, बिएचडिसी यिनै कम्पनीहरूमा बढी भोल्युम देखिएको छ। केपिसिएल है। लाइफ इन्सुरेन्समा जाउँ, लाइफ इन्सुरेन्सको सम्भावना पनि राम्रै छ। एचएलआई सर्वाधिक भोल्युम छ आज पनि, क्यान्डल पनि बब्बाल बनेछ, क्रेस्ट भयो होइन, एनएलआइसी, एलआइसिएल, सिएलआई, एनएलआइसिएल, एसएनएलआई यिनै हुन् भोल्युम बढी देखिएका कम्पनी। एमसीको कुरा भइहाल्यो। म्यानुफ्याक्चरमा भोल्युम बढी देखिन्छ कसको त भन्दा शिवमको है, अनि एसडिएल कम्पेयर गर्दाखेरि। यद्यपि शिवमको विदिन शिवमकै तुलना गर्दा बढ्दाखेरि भोल्युम हिजोभन्दा कम छ। नन लाइफको कुरा गर्दा एनएलजीमा भोल्युम छ पछिल्लो समय है, हिजो पनि आज पनि महँगो चाहिँ महँगै छ तर पनि। त्यसपछि एनएमआइसी अनि एचइआईमा पनि देखियो है भोल्युम। युआइएल, एनआइएल पछि पछि छन्। विकास ब्याङ्कको कुरा गरौँ, एलबिबिएल छ सर्वाधिक भोल्युम, त्यसपछि मुक्तिनाथ छ है, एसएपिडिबिएल, एनएबिबिसीहरू बढी भोल्युमका साथ कारोबारमा आए। फाइनान्समा हेर्नुहुन्छ भने एनएफएस देखिन्छ अगाडि भोल्युमको आधारमा, एमएफआइएल, एसआइएफसी, आइसिएफसी भोल्युम यिनैको बढी छ है। त्यसपछि गएर हजुरको माइक्रो फाइनान्स नेगेटिभ भोल्युम छ समतामा सर्वाधिक है, नेगेटिभ छ भोल्युम एकदम गिरावट देखियो। आशामा पनि खासै पोजिटिभ मान्न सकिएन, एफएमडिबिएल पनि छैन, एसकेबिबिएल हिजोभन्दा कम भोल्युम आज मात्रै होइन हिजोभन्दा बढ्यो कि बढेन भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। यिनै हुन् भोल्युम बढी आएका कम्पनी। त्यसपछि विकास ब्याङ्क, यसरी ब्याङ्किङ सेक्टरमा एलएसएलको सर्वाधिक भोल्युम आयो तर सेल भएको जस्तो देखिन्छ त, सानीमा भयो होइन, एसपिएल, एनबी सरी एनआइएमबी यिनै नै देखियो, कुमारी ब्याङ्क, प्रभु यिनैको छ भोल्युम बढी है। यो चाहिँ भोल्युमको एनालाइसिस भयो। अब निष्कर्षतर्फ लागौँ, के निष्कर्ष निकाल्ने त भनेर कुरा गर्नुहुन्छ भने अब एकदमै महत्त्वपूर्ण कुरा के हो त भन्दा बजारमा एकदमै ठुलो करेक्सन भएको छ है। बजारमा घट्नको लागि राजनीतिक कारण बाहेक अरू सबै कुराहरू बजार मैत्री छन्। यति बेला बजारमा यो पोलिटिकल कुरा मात्रै बेटर हुन्थ्यो, यो डर मात्रै हुन्थेन भने आज बजारले उछाल नै दिइरहेको अवस्था हुन्थ्यो। त्यस कारण भोलि राजनीतिक रूपमा एउटा राम्रो सिनारियो देखिँदा बित्तिकै बजारमा ठुलो उछाल आउनेमा खासै शङ्का छैन है। र अहिले चाहिँ म के भन्छु भन्दाखेरि 2482 80को लाइनतिर चाहिँ हामी बेच्नभन्दा पनि धेरथोर किन्नतर्फ ध्यान दिउँ अथवा आफूसँगै भएको कम्पनीलाई यतातिर सकेसम्म बटममा क्याच गर्ने ट्राई गरौँ। बरु अलिकति बढेपछि बेच्न सक्नुहुन्छ, एक दुई दिनमै बेच्न सक्नुहुन्छ, एकछिनमै बेच्न सक्नुहुन्छ। प्यानिक सेल चाहिँ नगरौँ भन्ने चाहिँ मेरो सल्लाह हो। र केही जोखिम पनि लिन मिल्छ, किनभने बजारले निकै राम्रो सपोर्ट पाएको छ। 2482 झन्डै झन्डै एक वर्ष अगाडिको लोमा बजार आइपुगेको छ है, एक वर्ष अगाडिको मूल्यमा आइपुगेको छ कि बजारले। यो भनेको एकदम विशेष कारणले मात्रै यो सम्भावना अथवा चान्स पाएको हो नि त हामीले त है। विषम परिस्थिति देशमा आयो, त्यस कारणले नै यति सस्तो मूल्यमा सेयर आएको छ होइन। यो विषम परिस्थिति नरहन्थ्यो भने त आज यति तल त सेयर पाइन्थेन। सो लङ टर्म इन्भेस्टमेन्टको लागि पनि अवसर हो, ट्रेडरहरूको लागि त अवसर छँदैछ है। यसको मतलब फेरि भोलि नै सबै घप्ल्याकै किन्नुहोस् भन्ने कुरा पनि होइन, तर जोखिम लिने भनेको यस्तै बेलामा हो भन्ने चाहिँ एकदम निसन्देह रूपमा हो है। उसो त ट्रेडको एङ्गलले, ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ कन्फर्मेसन कुर्ने पर्सपेक्टिभबाट भन्नुहुन्छ भने चाहिँ पर्खिनुपर्छ अझै पनि बजारमा होइन। तर थोरै पोजिसनल बाई पोजिसनल इन्भेस्टमेन्टको हिसाबले हेर्नुहुन्छ भने यस्तै बटम लागेको बेलामै हो केही रिस्क लिने भनेको चाहिँ भन्ने लाग्छ है। त्यो त अब आफूले किन्ने स्टक पनि भर पर्ने भयो। राम्रो लाभ क्षमता भएका कम्पनी उठाउँदा हुन्छ भन्ने बिन्दुमा मैले बजार देखेको छु है। बाँकी डिसिजन हजुरको आफ्नो रहनुपर्छ। बजारमा अब यही हो, पोलिटिकल फियर चाहिँ कायम छ। यो भइसकेपछि अलिअलि सानोतिनो मुभ आउने, चाहे 5% प्रफिट आउँदाखेरि चाहिँ पछिल्लो समय किनेकाहरूमा प्रफिट बुक पनि गर्दै जानु होला, त्यो अलग पाटो छ। तर किन्नको लागि एकदमै डराउनु पर्ने, फिटिकै नकिन्ने खालको सिचुएसन चाहिँ हो जस्तो मलाई लाग्दैन। र धेरै नीतिगत सुधारहरू भएका छन्। एउटा कुरा के हो भन्दाखेरि उज्यालो आउनुको लागि अँध्यारो आउने गर्छ कि अहिले यसरी अँध्यारो नभएको भए नीतिगत परिवर्तनहरू पनि तपाईँ हामीले देख्ने थिएनौँ है। र यी नीतिगत परिवर्तन हुनु र भोलि सामान्यभन्दा सामान्य पनि पोलिटिकल स्टेबिलिटीको कुरा आउने हो भने त बजारमा उछाल आउँछ। त्यस कारणले पोलिटिकल सिनारियोलाई पनि एकदम स्टडीको नजरमा राख्नु पर्यो होइन। हामी आफ्नो हातमा चाहिँ के राख्नु पर्यो कि, नत्र भने सानोतिनो मुभहरू खानको लागि हामीले चाहिँ लगानी गर्ने अवसर नै हो भन्ने लाग्छ। जस्तो अब हिजो हिम्मत गरेर क्रेस्ट किन्नेहरूले 10% पाइ नै हाल्नुभयो, एक दुई दिन अझै तान्ने हो भने 20% 25% कमाउनुहुन्छ होइन। त्यो त हिम्मत गर्नेले कमाउने हो नि त। अब यो क्रेस्ट एनआरआइसी चाहिँ भन्दिनँ म, क्रेस्ट र एनएमआइसीमा चाहिँ घट्दो क्रमको ट्रेन्ड ब्रेक भयो, यसलाई चाहिँ अब त्यो हिसाबले बुझाउन होइन। स्टपलस कहाँ हुने भयो त, जस्तो एनएमआइसी लिँदाखेरि 1200 होइन, क्रेस्ट बढी रिकमेन्ड गरेको थिएँ मैले हजुरलाई, बढी सुरक्षित होला क्रेस्ट भन्ने कुरा थियो होइन। यो पछिल्लो लो क्याप भनौँ न, नयाँ आएका इन्सुरेन्सहरूमध्ये क्रेस्ट सबैभन्दा बढी सुरक्षित होला भन्ने कुरा चाहिँ गरेको थिएँ। यसले पनि घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर अब एक हिसाबले बाई सिग्नलमा छ। अब स्टपलस हुन्छ तपाईँको 1100को स्टपलस राखेर टार्गेट 1 1300 हुन्छ, टार्गेट 2 चाहिँ 1500 हुन्छ। एकदम high risk fast gain with tight stop loss, यस्तो खालको कम्पनीमा जाने भनेको है। नत्र भने हामीले सस्तो राम्रोमै फोकस गरौँ, राम्रो फन्डामेन्टल भएकैमै फोकस गरौँ। जस्तो आजको दिनमा केएमसिटिभी हेर्नुहोस् त कस्तो मूल्यमा आइपुग्यो, 700 950मा पनि किन्ने मौका दिएको थियो है। एसिएल बिएसएल मैले इक्जाम्पल दिएको होला, हेर्नुहोस् कस्तो बटममा छ। अनि गएर एसएनपिडिए हेर्नुहोस् त, यसो माहौल ठिक हुँदा बित्तिकै तपाईँ यी कम्पनीहरूले 50-100 अङ्कको चाहिँ बढोत्तरी दिइहाल्छन् कि। आज सम्पदा तपाईँको 855मा किन्ने साथीहरूले एकदम छिटो 70मा बेच्न पाउनुहुन्छ, 55 65 75 70 70 हो र तपाईँको आज 855 किन्नेहरूले तपाईँको 970 भनेको त 100 भन्दा पनि बढी अङ्कको बढोत्तरी हो है। एकदम सिम्पली पनि तपाईँ 900 जान्छ, 910 जान्छ भनेको 50 अङ्क त ख्याल ख्यालमा कमाइ हुनसक्छ यस्तो बटम क्याच गर्न सकियो भने। सम्पदा जस्ता कम्पनीहरू यहाँ बटममा बस्ने हो, यहाँनिर 55 60सम्म किन्न सकिन्छ भने किन्ने हो यस्तो बेलामा भन्ने लाग्छ। एउटा इक्जाम्पल दिएको, यहीँ नै किन्नुहोस् भनेको त होइन, यो पनि not bad है।
तर यस्ता कम्पनी नेप्सेमा खोजी खोजी लगानी गर्ने बेला हो कि? ल हेर्नुहोस् त, एक वर्ष अगाडिको बटममा छैन त यो, होइन? एज होल नेप्से पनि झन्डै झन्डै एक वर्ष अगाडिको बटम लाइनमा आइपुगेको छ। धेरै स्ट्रङ सपोर्ट मानेको छु मैले चाहिँ यसलाई। त्यस कारणले बजारले यहाँनिर चाहिँ यहाँबाट एउटा सानो भए पनि स्विङ दिनेछ भन्ने चाहिँ ठुलो अपेक्षा छ मलाई। त्यस कारण मैले चाहिँ हिजो अस्तिदेखि नै अलिअलि जोखिम लिएको छु भनेको छु तपाईँहरूलाई, होइन? आज पनि धेरै थोर जोखिम लियो, बाँकी चाहिँ समयले बताउँछ विन हुन्छ या लस हुन्छ, होइन? जे होला त्यो मन्जुर भएरै किनेको हो। पार्सियल्ली गर्ने हो, सानो मुभ आयो 5-10% प्रफिट भयो भने बेची पनि हाल्छौँ। हामी सुरक्षित जसरी हुन्छ त्यसरी नै अगाडि बढ्ने हो, कसरी सुरक्षित बन्न सकिन्छ त्यो गर्ने हो बजारमा, र निरन्तर रहने हो। यो हरेक परिस्थितिमा घट्दा पनि बढ्दा पनि, बजारमा पनि निरन्तर, भिडियोमा पनि निरन्तर है। म चाहिँ कुनै दिन बढ्यो भनेर मात्तिएर आए बढी पटक आउने, घट्यो भनेर आउँदै नआउने पनि गरेको छैन है। एकदमै निरन्तर छु, एकदम बेरिसबाट सुरु गरेको हो च्यानल। बेरिसमा त अथवा घटेको बेलामा त म जति सक्दो चाँडो तपाईँहरूमा आउने कोसिस गरिरहेको हुन्छु, ताकि साथीहरूलाई चाहिँ केही राहत मिलोस्। कुरा सुनेर पनि आनन्द हुन्छ क्या कहिलेकाहीँ, घाटा लागेको बेलामा, ठुलो फल भएको बेलामा, होइन? हस् त, भोलिको लागि जिज्ञासा कमेन्ट गर्नुहोला। आजलाई चाहिँ ओझेल परेँ। शुभरात्रि।